हामीहरूले आफ्नो प्रोडक्ट सेल गर्दाखेरि यो अब्जेक्सनलाई चाहिँ जहिले पनि फेस गर्नुपर्ने हुन्छ। त्यो हो, कोही छ जसले मलाई सेम प्रोडक्ट डिस्काउन्टेड प्राइसमा दिइराखेको छ। हामीहरूले यो अब्जेक्सनलाई कसरी ह्यान्डलिङ गर्न सक्छौँ त? म तपाईँहरूलाई यस भिडियोमा एउटा लाइन दिनेछु, सेम त्यही लाइनको युज गरेर तपाईँहरूले मलाई तैँले भन्दा दोस्रो व्यक्तिले सेम प्रोडक्ट डिस्काउन्टेड प्राइसमा दिइराखेको छ भन्ने कस्टमरलाई ह्यान्डलिङ गर्न सक्नुहुनेछ। इक्जाम्पल, हामीहरूले आफ्नो कस्टमरको अगाडि गएर सर यो मेरो प्रोडक्ट हो, यो प्रोडक्टको प्राइस जम्मा 10,000 भनेर हामीले भन्छौँ। त्यसपछि हाम्रो कस्टमरले के भन्छ भने मिस्टर XYZले त मलाई सेम प्रोडक्ट 5,000मा दिइराखेको छ। यसरी कुनै कस्टमरले तपाईँको अगाडि यस्तो अब्जेक्सन ल्याउँछ भने तपाईँले त्यो कस्टमरलाई यसरी ह्यान्डलिङ गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ भन्न सक्नुहुन्छ, सर त्यो व्यक्तिको बारेमा हामी पछि कुरा गर्छौँ, फर्स्टमा तपाईँले मलाई समय दिनुहोस् कि म तपाईँलाई मेरो प्रोडक्टको बारेमा एक्सप्लेन गरौँ। त्यसपछि तपाईँहरूले आफ्नो प्रोडक्टको बारेमा त्यो कस्टमरलाई एक्सप्लेन गर्नुहोस्, तपाईँको प्रोडक्ट के हो, तपाईँको प्रोडक्टको क्वालिटी कस्तो छ, तपाईँको प्रोडक्टको फिचरहरू के के छ, तपाईँको प्रोडक्टले के के काम गर्छ, उसको लाइफमा के के भ्यालु एड गर्छ। यसरी तपाईँले आफ्नो प्रोडक्टको बारेमा टोटल्ली डिटेलमा त्यो कस्टमरलाई भनिसक्नुभयो। त्यसपछि तपाईँले त्यो कस्टमरलाई यो लाइनको युज गर्नुहोस्, सर यदि हामी दुवैजनाले एउटै प्रोडक्ट एउटै मूल्यमा दिइराखेका छौँ भने तपाईँले हामी दुईजना मध्ये कोसँग किन्नुहुन्छ? हामीले उनीहरूलाई यसरी क्वेसन मार्क गर्न सक्छौँ। त्यसपछि त्यो कस्टमरले भन्नेछ तपाईँसँग किन्न चाहन्छु, किनकि त्यो कस्टमरलाई त तपाईँको प्रोडक्टमा डिस्काउन्ट गर्नु छ। जब त्यो कस्टमरले तपाईँसँग किन्न चाहन्छु भन्छ भने अब हामीहरूले त्यो कस्टमरलाई फेरि क्वेसनिङ गर्न सक्छौँ, सर तपाईँले हामीसँगै किन प्रोडक्ट किन्न चाहनुहुन्छ त? त्यसपछि त्यो कस्टमरले अघि तपाईँले आफ्नो प्रोडक्टको बारेमा जुन एक्सप्लेन गर्नुभएको थियो, आफ्नो प्रोडक्टको बारेमा जुन जानकारी दिनुभएको थियो, त्यो कस्टमरले अब त्यही जानकारीलाई तपाईँको सामु ल्याइदिन्छ। मिस्टर, मैले तपाईँको प्रोडक्ट किन किन्न चाहन्छु भने तपाईँको प्रोडक्टमा यस्तो फिचर रहेछ, तपाईँको प्रोडक्टले यस्तो बेनिफिट गर्दो रहेछ, तपाईँले यस्तो सर्भिस दिनुहुँदो रहेछ, त्यही भएर म तपाईँसँग किन्न चाहन्छु। जब त्यो कस्टमरले यो कुरा भन्दै गइरहेको हुन्छ, त्यो कस्टमरलाई तपाईँले अलरेडी 5,000को प्रोडक्ट त सेल गरिसक्नु भएको छ। अब बाँकी रह्यो त बस 5,000को। अब तपाईँले त्यो कस्टमरलाई फेरि क्वेसनिङ गर्न सक्नुहुन्छ, सर तपाईँले जम्मा 5,000को लागि यस्तो व्यक्तिसँग प्रोडक्ट किन्दै हुनुहुन्छ जुन व्यक्तिले तपाईँलाई यी सबै सुविधाहरू दिइरहेको छैन। के तपाईँले 5,000 बचाउने लोभमा तपाईँले कम गुणस्तरको प्रोडक्ट युज गर्न चाहनुहुन्छ? यस्तो व्यक्तिसँग तपाईँ प्रोडक्ट किन्न चाहनुहुन्छ जुन व्यक्तिले तपाईँलाई राम्रो सेवा नदियोस्, राम्रो गुणस्तरको वस्तु नदियोस्, तपाईँलाई सधैँभरि फलोअप नगरोस्? के तपाईँ चाहनुहुन्छ यस्तो व्यक्तिसँग जम्मा 5,000को लागि तपाईँले प्रोडक्ट किन्नुहोस्? यसरी हामीले त्यो कस्टमरलाई क्वेसनिङ गर्न सक्छौँ। यसरी के हुन्छ भने तपाईँको कस्टमर तपाईँले कन्भिन्स गर्नुभन्दा पहिले नै आफै कन्भिन्स हुन्छ तपाईँको प्रोडक्टलाई 10,000मै किन्न।